कसरी आएको यो गाडी? मन्दिर कतापट्टि हो? टुटेश्वर मन्दिर।
तिम्रो शुभ यात्राको लागि अग्रिम शुभकामना, राम्रो होस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको मैले कामना गरेँ।
हजुर।
हेर्नु गाइज,
मकैबारी दरेम
मकैबारी दरम दरम भन्छन्। अब दाइ जाँदै हुनुहुन्छ, दाइ जाने बेला चिन्ता मोड भइरहनु भएको छ मेरो बाबु।
कति गरे?
के गर्छ?
अब 2-4 दिन घर सुन्ने हुन्छ माइजू। म जान लाग्यो भन्न आएको। ल बाई, राम्रोसँग बस है त। ल जय शम्भु गाइज, सबैजना आरामै हुनुहुन्छ होला है, म पनि आरामै छु। अनि लगभग एक महिनाको ट्रिप पछि चाहिँ अनि म ब्याक टु काठमाडौँ हुँदैछु है। अनि त्यो चाहिँ सिन्धुलीको बाटो छ। अब सिन्धुलीको बाटोको अवस्था चाहिँ अब के छ कसो छ त्यो चाहिँ थाहा छैन। अब कतिपय मान्छेहरूको कुराहरू सुन्दाखेरि चाहिँ बिजोग छ, नजानु नजानु भनिरहेछन् है। अब हेरौँ, जाउँ कस्तो छ अनि थाहा हुन्छ भन्दै। मामा म अब घर फर्किनला, अब के भन्ने
ल तिम्रो शुभ यात्राको लागि अग्रिम शुभकामना, राम्रो होस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको मैले कामना गरेँ।
हजुर।
जीवन सुखमयको बाटो रोज्नु, लिडिङ पोइन्टमा हिँड्नु, राम्रो सङ्गत गर्नु, सफल जीवन बनाउनु, यही नै मेरो बिहानको प्रभातकालीन शुभकामना तिमीलाई।
हजुर। ल अब मामा चाहिँ, हाम्रो मामा चाहिँ फ्याक्ट्रीतिर जाँदै हुनुहुन्छ। ल मामा अब राम्रोसँग जानु।
ल
अब म पनि राम्रोसँग जान्छु।
ल हुन्छ।
ल फेरि भेट्नुपर्छ मामा भनेर।
ल thank you, by.
ल ल अब यस्तै छ, अब म पनि अब निस्किन्छु मिलाएर है। ल अब यस्तै छ।
यहाँ हुनुहुन्छ मेरो पुत्र अनुराग छोरा। अब दाइ जाँदै हुनुहुन्छ, दाइ जाने बेला चिन्ता मोड भइरहनु भएको छ मेरो बाबु। उहाँलाई अब दाजु भएर उसलाई धेरै उ भएको थियो, एकदम हँसिलो थियो आज दाजु जाने भएको कारणले।
बाइकमा चढ्नु पाउँदैन। के गरे?
क्यामेरा तपाईँको तर बाबुलाई त के लागेको छ। यहाँ हेर्नु, यहाँ मकै हेर्नुहोस्, हेर्नु गाइज,
मकैबारी दरेम
मकैबारी दरम दरम भन्छन्। मकैबारी, मकैका दाना कति राम्रा छन्, सुनका दाना हातै।
हाम्रो मोटी कति गरे?
के गर्छ?
ल माइजू अब म लागेँ। ल हस् हस्, क्यामेरा देखेर लगाउनु भएको जस्तो छ है।
ल राम्रो जानु, शुभ यात्रा, पुगेपछि फोन गर्नुहोस् भान्साश्री।
हस्। जय शम्भु। अब 2-4 दिन घर सुन्ने हुन्छ माइजू।
कस्तो आनन्द भयो जस्तो लागेको थियो।
बाई, राम्रोसँग जाऊ है यसो।
बाई गर्नु जानु भनेको
हस् हजुर। ल माइजू गएँ है।
ल बाई।
ल है त, मामा घरबाट बिदाई भइयो, बिदाई भइयो। काठमाडौँतर्फ लाग्दैछु म, काठमाडौँतर्फ लाग्दैछु, सिन्धुलीको बाटो अब यस्तै छ। अब सिन्धुलीको बाटोको हालत के छ है थाहा छैन। अब बाटो राम्रो भइदियो हुन्थ्यो, अब त्यस्तै हो। अब मामाको पनि फ्याक्ट्री पसेर यसो मामालाई पनि ल है मामाको घर लाग्यो भनेर भन्नु पऱ्यो। मामाश्रीको फ्याक्ट्री हो, मामाश्रीको फ्याक्ट्री। मामाश्री बाई, ल म लागेँ। ल हस् हस्, सिन्धुली सकिन्छ। ल लागेँ है त। ल।
यता आउनु बाई भन्न आएको, म जान लागेको भन्न आएको। ल बाई, राम्रोसँग बस है त। ल ल, बहिनीलाई पनि स्कुलबाट बिदा लिएँ है। अब बहिनीलाई पनि टाटा बाई बाई गरेँ स्कुलबाटै। यस्तै छ, यस्तै छ गाइस, यस्तै छ। यताबाट राइट लाग्यो भने सिन्धुलीको बाटो। म चाहिँ अहिले नयाँ रोडमा छु है। नयाँ रोड बजार अलिक तल छ। म चाहिँ अब सिन्धुलीको बाटो बर्दिवास हुँदै जाने भएको कारणले गर्दाखेरि म यताबाट त्यो चोकबाट राइट लागेँ। यो चाहिँ हरियन बजार हो, हरियन बजारै हो क्या। यो चाहिँ हरियन बजार हो गाइस, हरियन बजार हो गाइस। कसरी आएको यो गाडी? पिच बाटो पनि पिच बाटो जस्तो भएन यार, कस्तो फाल्टै छ यार, दिमाग खराब। पिच बाटो नि पिच छैन क्या, पिच जस्तो छैन, स्मुथै छैन क्या, स्मुथ भन्ने चिजै छैन। खालि ढाँडा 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 मात्रै छ, वाक्क लाग्छ यार। जे होस् यता यसो के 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 बन्दैछ है, पुल सुल होला, अन्डर पास टाइपको के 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 बनाउनु लागेको खै के हो। जे होस् राम्रो बनाउनु लाग्छ। लालबन्दी बजार आइपुग्यो, लालबन्दी बजार। कस्तो धुलो पसेर आँखै चिलायो यार। लालबन्दी बजार हो, धुलो पसेर आँखा चिलायो, दिमाग खराब छ। यहाँनिर यसो एटिएम सेटिएम यसो हेर्नुपर्ने छ, एटिएम पस्नुपर्ने छ।
हामी अहिले बाँके भन्ने ठाउँतिर छौँ। यो बाँकेको हो। अब बर्दिवास यहाँबाट 16 किलोमिटर छ। अनि बर्दिवासबाट चाहिँ अनि हामी अब सिन्धुलीको बाटो लाग्छौँ। है, यस्तै छ, यस्तै छ, हरियाली छ। गर्मीको त कुरै नगरौँ, गर्मी त बबाल छ है, गर्मी त बबाल छ। त्यत्तिकै बसिरह्यो भने त खलखली पसिना बगिरहेको छ क्या। गर्मीको त कुरै नगरौँ है, अहिले जताततै गर्मी नै गर्मी छ। झन् तराईतिर त अब के कुरा गर्नु गर्मीको, वाइल्ड छ वाइल्ड, त्यस्तै छ त्यस्तै छ। अनि के भन्नु, हावा आयो भने तातो हावा आउँछ। गर्मीले गर्दाखेरि निन्द्रा लाग्नु थालिसक्यो आफूलाई, हाई हाई आउनु थालिसक्यो। त्यस्तै मात्रै हाई हाई आउनु थाल्यो। अल्छी लागेर के सुत्न त सुतेको हो, निन्द्रै नपुगे जस्तो के भयो। बाँके भन्ने बित्तिकै बाँके बर्दिया ये तूने क्या कर दिया भन्नु छ के एउटा गीत, के लुटेलले गाउनु भएको गीत हो, बोकेदारी सरको गीत हो यो है। सुन्ने चाहिँ बच्चा बेलामा ठ्याक्कै त्यो ठाउँले गर्दाखेरि चाहिँ त्यो गीत याद आइदियो, गीतको झल्को आइदियो। यस्तै छ यस्तै छ केटा हो, यस्तै छ। यहाँ महादेवको मन्दिर रहेछ टुटेश्वर भन्ने, टुटेश्वर धाम। त्यता यतातिर जाउँ होइन, 6 किलोमिटर रहेछ। जाऊँ न घुमेर आऊँ होइन, दर्शन गरेर आऊँ। शिवजीको जस्तो ठाउँ यस्तो बेला बेला यस्तो मौका बेला बेलामा आउँदैन होइन, त्यही भएर यसो हामी दर्शन गर्न जाँदैछौँ टुटेश्वर मन्दिरतर्फ, शिवजीको मन्दिरतर्फ जाउँ घुमौँ। यस्तै छ घर भनेर त बेलुका पुग्यो भने केही फरक पर्दैन, मन्दिर जस्तो ठाउँ त घुमेर जाने हो। त्यसमा चाहिँ शिवजीको मन्दिर छोड्नु नै भएन होइन। त्यो बाटो चाहिँ पिच छ है, मन्दिर जाने बाटो पनि है। यहाँबाट पछि रहेछ भने चाहिँ टाइम लाग्छ। टुटेश्वर मन्दिर कता हो? यता रहेछ, यताबाट चाहिँ पिच छ है फेरि। यो टुटेश्वर मन्दिरतिरको दृश्यहरू है यो घरहरू। बँदेलहरू है, बँदेलहरू बँदेलहरू। अब चाहिँ मन्दिर आएको जस्तो छ है, मन्दिर आइपुग्यो अब के हो।
मन्दिर कतापट्टि हो?
हजुर, अगाडि, उयो गेट अगाडि।
टुटेश्वर मन्दिर। मन्दिर आइपुगे जस्तो छ है। बन्दै रहेछ पुरा।
यता त बाटो।
कता यता हो? ए
यताबाट जानु न, यताबाट जानु न।
यताबाट मन्दिर यता रहेछ। जय शम्भु भोलेनाथ। खासै मान्छेहरू चाहिँ देखिनँ है मैले यता दर्शन गर्न आउने, अलिअलि मात्र रहेछन्। ढुङ्गा पनि बुट्टा बुट्टा छ है, ढुङ्गाको पनि। शालिग्राम हो कि खै के हो म चाहिँ चिनिनँ। जय शम्भु, जय शम्भु, रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्, सबैजनाको रक्षा गर्नुहोस् भगवान्ले है। मन्दिरको दृश्य चाहिँ यही हो। प्याक भएको बेलामा त यताबाट लाइन लाएर आउनुपर्ने रहेछ। जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। मन्दिरको पनि दर्शन गरियो है, छोटो मिठो यस्तै छ। अब टुटेश्वर महादेवले सबैजनाको रक्षा गरून्, त्यही हो। अब चाहिँ म मेरो डेस्टिनीतर्फ लाग्दैछु है, मेरो डेस्टिनीतर्फ। म यत्तिकै बस्दा पनि यत्तिको गर्मी छ, कति पसिना बगिरहेको छ, वाइल्ड छ गर्मी। काठमाडौँतिर पनि त्यस्तै छ भनेर सुनेको थिएँ है। झन् तराईतिरको त हालत कुरै नगरौँ, तराईतिर त वाइल्ड वाइल्ड छ, वाइल्ड।
अहिले त पसिना बगिरहेको छ। अब यस्तै छ। अब चाहिँ म मेरो डेस्टिनीतर्फ लाग्दैछु गाइस। ल है त,